तपाईँ सबैलाई नेपाली ब्लगर युट्युब च्यानल स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईँहरूलाई मैले चाहिँ आफूले कसरी आफ्नो ब्याकलिङ्कलाई चेक गर्न सकिन्छ र म एउटा तपाईँहरूलाई दुईवटा मेथडहरू बताउने छु। अघिल्लो भिडियो पनि मैले तपाईँलाई केही यसको बारेमा हिन्ट दिएको थिएँ, केही कुराहरू भिडियोमा तपाईँलाई मैले बताएको थिएँ। अवश्य पनि त्यो भिडियोहरू पनि र हाम्रो जुन एसइओसँग रिलेटेड प्लेलिस्ट छ त्यसलाई अवश्य पनि भिजिट गर्नुहोला। र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले दुईवटा तरिकाबाट आफ्नो ब्याकलिङ्क कतिवटा क्रिएट भएको छ र त्यो गुगलमा इन्डेक्स कतिवटा भइसकेको छ र हाम्रो जुन ब्याकलिङ्क क्रिएट हुन्छ त्यो जुनसुकै ब्याकलिङ्क गुगलमा इन्डेक्स हुँदैन र त्यो इन्डेक्स गराउनको लागि म त्योभन्दा पछि जानकारी तपाईँलाई दिनेछु। तर पहिला यो कुरो बुझ्नुहुन्छ कि तपाईँ आवश्यक छ कि कुन कुन ब्याकलिङ्क तपाईँको इन्डेक्स भइसकेको छ र तपाईँले यदि क्रिएट गरेको ब्याकलिङ्क इन्डेक्स हुँदैन भने त्यसको कुनै पनि महत्त्व तपाईँहरूको लागि हुँदैन, तपाईँको वेबसाइटमा ऱ्याङ्किङ गर्न सक्दैन र तपाईँको वेबसाइट ऱ्याङ्किङमा त्यसले कुनै पनि मद्दत गर्दैन। त्यसरी मैले यो भिडियोमा तपाईँलाई त्यो विषयमा बताउँछु। त्योभन्दा अगाडि तपाईँलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु छैन सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र भिडियो कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। म तपाईँलाई सुरुमा मेरो वेबसाइट लगेर देखाउँछु। तपाईँलाई मेरो वेबसाइटको मैले चाहिँ यसलाई चाहिँ यदि तपाईँले अहिलेसम्म गुगल वेबमास्टर सबमिसन गर्नुभएको छैन भने तपाईँलाई म यो भिडियोमा तपाईँलाई थोरै बताउँछु। यहाँनिर तपाईँले गएर गुगल वेबमास्टर लेखेर सर्च गर्नुहोस् तपाईँले गुगलमा गएर, र त्यसपछि तपाईँले सुरुमा जुन देख्नुहुन्छ google.com/webmaster, यसमा तपाईँले क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि यसमा साइनअप गर्ने तपाईँलाई पर्ने हुन्छ। सुरुमा साइन इन गर्नुहोस्, यहाँनिर माथि साइन इनको बटन छ र यो साइन इन बटनमा क्लिक गरेपछि मेरो अहिले डाइरेक्ट ओपन हुन्छ किनकि मैले यसमा अलरेडी लगइनमा छु। यदि तपाईँ अब तपाईँहरूलाई मैले एउटा वेबसाइटलाई एड गरेर सिकाउँछु, यस्तो आउँछ र त्यसपछि गएर र म तपाईँलाई यहाँनिर सिकाउँछु। अब यहाँनिर तपाईँले जुन मेरो अहिले साइट देख्नुभएको छ यहाँनिर तपाईँको केही पनि हुँदैन, तपाईँले एड गर्नुपर्ने हुन्छ र त्यो एड गर्नको लागि तपाईँले यहाँनिर एड प्रायोरिटीमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँको जुनसुकै युआरएल हुन्छ त्यसलाई हालिदिनुहोस् तपाईँको डोमेन नेमलाई र कन्टिन्यू गर्नुहोस्। एउटा कोड दिन्छ जसलाई लगेर हेडरको तल लगेर पेस्ट गरिदिनुहोस्, त्यसपछि तपाईँको त्यो चाहिँ गुगलमा इन्डेक्स हुन्छ। र त्यसपछि गएर तपाईँले चाहिँ अब कसरी आफ्नो लिङ्कलाई चेक गर्ने, यहाँनिर तपाईँ साइडमा तल हेर्नुहुन्छ भने एउटा लिङ्कको बटन छ, म लिङ्कमा क्लिक गर्छु र यो लिङ्कमा क्लिक गरेपछि तपाईँको साइडमा देख्नुहुन्छ टप लिङ्क्ड पेज। मेरो यो पोस्टमा जुन छ यो चाहिँ यसमा चाहिँ मेरो 2500वटा ब्याकलिङ्क क्रिएट भएको छ र 5वटा साइटबाट भने मेरोमा यहाँ केहीनिर चाहिँ यो वेबसाइटबाट स्प्यामिङ भएको रहेछ मेरो। मैले यसलाई चाहिँ कसरी हटाउने पनि अर्को भिडियोमा तपाईँलाई बताउने छु। स्प्यामिङ भएको वेबसाइटलाई यसलाई हटाउन आवश्यक छ र यो केही टाइम लाग्छ र तर यो हटाउन अनिवार्य तपाईँले हटाउनुपर्छ, नत्र तपाईँको वेबसाइटको ऱ्याङ्किङ घट्छ। मेरो समस्या आइरहेको छ अहिले र कसले मेरो यसमा लगेर सबमिट गरिदिएको छ यो वेबसाइटमा, त्यसले गर्दा मेरो थोरै समस्या आइरहेको छ। र यहाँनिर तपाईँले लिङ्कमा तल तल जानुभयो भने यहाँ टप लिङ्क साइट छ, यसमा मोरमा क्लिक गर्छु म अहिले र देख्न सक्नुहुन्छ यहाँनिर म मेरो अहिले यहाँनिर लिङ्क मेरोमा म तपाईँलाई अर्को एउटा वेबसाइटमा लग्छु पहिला र त्यो वेबसाइटमा लगेर बुझाउँछु। त्यसमा चाहिँ मेरो कतिवटा ब्याकलिङ्कले सो गर्छ। मैले मेरो वेबसाइटको युआरएललाई कपी गर्छु र त्यसपछि गएर यहाँनिर तल यहाँनिर युआरएल यहाँनिर all page on this domain गर्नुहोस्। यो मैले seoviewtools.com मा छु अहिले म। तपाईँलाई यसको लिङ्क पनि तपाईँलाई डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु र गुगल वेबमास्टरको दुवै लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा सजिलै मिल्नेछ, तपाईँले कुनै पनि टेन्सन लिनु पर्दैन, डाइरेक्ट त्यहाँ क्लिक गरेर तपाईँ यसमा आउन सक्नुहुन्छ। र यहाँनिर एकछिन टाइम लिन्छ यसले र म तपाईँलाई किन कम्पेयर गर्दैछु म तपाईँलाई बुझाउँछु। र मेन कुरो के हुन्छ, हाम्रो तपाईँको अरू वेबसाइटमा जति देखाए पनि ब्याकलिङ्क त्यसले हामीलाई कुनै पनि असर गर्दैन, तर मेन जुनले तपाईँको वेबसाइटको ऱ्याङ्किङमा मद्दत पुर्याउँछ त्यो हो गुगल वेबमास्टरमा गएर जुन गुगल सर्च कन्सोलमा गएर हामीले चेक गर्छौँ त्यो कुरा हुन्छ। र यहाँनिर तपाईँले धेरै कुराहरू देख्न सक्नुहुन्छ। यहाँनिर मेरो यी वेबसाइटहरूबाट मेरो ब्याकलिङ्क क्रिएट भएको छ र म तपाईँलाई यहाँनिर देखाउँछु। यसमा मेरो 10,000 देखाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर गुगल वेबमास्टरमा जाने मेरो जम्मा 2700 देखाएको छ। र यहाँनिर एउटा वेबसाइट देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले कुन कुन वेबसाइटबाट भएको छ यहाँ पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँनिर टप 100 देखाउँछ यसले फ्रीमा र यहाँ पनि स्प्यामिङ देखाइरहेको छ यसले, एकदम करेक्ट देखाउँछ यसले, एकदम 100% रियल हुन्छ यो। र यसको बारेमा तपाईँलाई मैले यसको लिङ्क डिस्क्रिप्सनमा दिन्छु कसरी यसलाई युज गर्न सकिन्छ भनेर त्यो पनि तपाईँलाई। र हाम्रो चाहिँ के आवश्यकता हुन्छ, यसमा लिङ्क गराउन आवश्यक हुन्छ, यो लिङ्क तपाईँले चेक गर्न आवश्यक हुन्छ तपाईँको यदि। र अब तपाईँले कुनै पनि म बुझाउँछु कसरी इन्डेक्स हुन्छ हाम्रो जुन वेबसाइटमा हामीले आर्टिकल लेखेका हुन्छौँ त्यसलाई तपाईँले सुरुको त्यो आर्टिकललाई पहिला सुरु ओपन गर्नुहोस्। तपाईँले आर्टिकललाई ओपन गरेपछि त्यसको युआरएललाई कपी गर्नुपर्ने हुन्छ। म अहिले यसलाई क्रस गरिदिन्छु, युआरएललाई मैले कपी गरेँ र त्यसपछि गएर यहाँनिर माथि तपाईँलाई यहाँनिर इन्सपेक्ट एनी युआरएल लेखेको छ, जुन चाहिँ तपाईँले यहाँनिर एड भइसकेको वेबसाइट छ त्यसलाई पहिला सिलेक्ट गर्नुहोस् र त्यसपछि बल्ल यहाँनिर आएर पेस्ट गर्नुहोस्। यसरी पेस्ट गरेपछि तपाईँले एक इन्टर दबाउनुहोस्। इन्टर दबाएपछि तपाईँले यहाँनिर के हुन्छ, यो मोबाइलबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, 100% मोबाइलबाट पनि हुन्छ। मैले अहिले तपाईँलाई बुझाउन सजिलो हुन्छ, स्क्रिनमा क्लियर हुन्छ भनेर मैले ल्यापटप युज गरिरहेको छु। र यहाँनिर युआरएल इन गुगल लेखेको छ। यदि यो छ भने तपाईँले केही पनि गर्नु पर्दैन, किनकि यो उसको मतलब हो तपाईँको युआरएल चाहिँ गुगलमा इन्डेक्स भइसकेको छ अथवा तपाईँले यदि योसँग रिलेटेड कुराहरू सर्च हुन्छ भने तपाईँको वेबसाइटको जुन अवस्था छ त्यो अनुसार त्यसको ऱ्याङ्किङ अवश्य पनि तपाईँको वेबसाइटले मिल्नेछ। र यदि यो छैन भने यहाँनिर एउटा रिक्वेस्ट इन्डेक्सको बटन देख्नुहुन्छ तपाईँले, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरेपछि के हुन्छ भन्दा गुगलको क्लोर जुन रोबोटहरू हुन्छ त्यो चाहिँ तपाईँको वेबसाइटमा जान्छ र उसले गएर चेक गर्छ तपाईँको वेबसाइटमा चाहिँ कतिको मतलब त्यो युआरएल वर्किङ छ कि छैन, डाउन गएको छ कि छैन र त्यो युआरएल इन्डेक्स गर्न योग्य छ कि छैन उसले चेक गर्छ। र यदि त्यसमा कुनै पनि समस्या आउँदैन भने 100% तपाईँको इन्डेक्स हुन्छ। र यसमा चाहिँ अर्को एउटा तरिका भनेको साइट म्यापबाट पनि हुन्छ। र साइट म्यापको लागि चाहिँ तपाईँले केही गर्नु पर्दैन, तपाईँको URL slash site map dot XML ल्याएर यहाँनिर लेखिदिनुहोस्, डाइरेक्ट तपाईँको हुन्छ, कुनै पनि टेन्सन हुँदैन तपाईँको। र त्यो युआरएलमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ, अटोमेटिक अपडेट हुन्छ। यो गऱ्यो भने चाहिँ साइट म्याप सबमिट गर्नुभयो भने चाहिँ तपाईँको अटोमेटिक हुन्छ। यो मैले जसरी युआरएल ल्याएर हालेँ त्यो तपाईँले गरिरहनु पर्दैन प्रत्येकचोटिको लागि, त्यो चाहिँ तपाईँको लागि सजिलो हुन्छ। I hope तपाईँलाई भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र अब आउने भिडियोमा योभन्दा पनि राम्रो कन्टेन्ट र योभन्दा पनि राम्रो कुराहरू तपाईँलाई लिएर आउनेछु। त्यो समयको लागि हेर्दै गर्नुहोस् नेपाली ब्लगर युट्युब च्यानल।